Happy good morning direction. परिवर्तनशील परदेशी समूह को भाग दुई लिएर आज हजुरहरूको माझमा लामो समयको अन्तरालपछि पुनः हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र मिति 2076 साल 10 महिना 15 गते बुधबार भन्नुपर्छ र सन् 2020 1 महिना 29 तारिक। र आजको मेरो टिप्स रहेको छ, अर्थात् आजको मेरो टाइटल रहेको छ खोज साथै जिवन परिवर्तन। खोज साथै जीवन परिवर्तनको व्याख्या मैले आफूले जाने जति व्याख्या वर्णन गरेको छु र त्यसमा मेरो आज एकदमै महत्त्वपूर्ण सदाबहार झैँ 5वटा टिप्सहरू रहेको छ। र मेरो नम्बर एकमा रहेको छ आजको मेरो टिप्स नम्बर एकमा रहेको छ कर्तव्य। हरेक मानिसले कुनै चिज प्राप्त गर्नुपर्छ भने त्यस सम्बन्धी कर्तव्य पुरा गर्न जान्नुपर्छ। जसले जुन उद्देश्य प्राप्ति गर्न चाहन्छ त्यसमा पर्ने एउटा कर्तव्य पनि महत्त्वपूर्ण भूमिका हो। हामी अधिकार अधिकार भनेर कराइरहन्छौँ, तर वास्तवमा मेरो कर्तव्य के हो भनेर हामी कहिल्यै मनन गर्दैनौँ। हामीले कुनै पनि काम, कुनै पनि कार्य र कुनै पनि कार्यशैलीलाई प्रोजेक्टमा अर्थात् फिल्डमा ल्याउनुभन्दा अगाडि आफ्नो कर्तव्य अर्थात् आफ्नो व्यवस्थापन र आफ्नो कर्तव्यबाट कहिल्यै पछि हट्न हुँदैन। हामी कम्पनीमा काम गर्छौँ, तर कम्पनीमा मेरो सेलरी बढेन, मलाई काम राम्रो भएन, अन्यथा धेरै कुराहरू हामी अथवा परिवारबाटै सन्तुष्ट हुँदैनौँ अथवा हामी समाजबाट अर्थात् हामी धेरै कुराहरूबाट तनावग्रस्त रहन्छौँ। तर पनि हामी गलत छौँ या चाहिँ हामीलाई हेर्ने मान्छेहरूको दृष्टिकोण गलत छ भनेर हामी कहिल्यै पनि आफ्नो कर्तव्य ठान्दैनौँ। कर्तव्य एकदमै महत्त्वपूर्ण भूमिका मानिन्छ। मानिसको जीवनमा मानिसलाई सही मार्ग र सही दिशा चुन्नको लागि महत्त्वपूर्ण भूमिका कर्तव्यलाई मानिने गर्छ। त्यसै गरेर मेरो 2 नम्बरमा टिप्स रहेको छ धैर्यता। यो धैर्यता भनेको मानिसमा सहनशीलता हो। हामी हरेक कामको फल तत्काल प्राप्त गर्न चाहन्छौँ, अर्थात् हामी धैर्य गर्न सक्दैनौँ। जसले राम्रो काम गर्न चाहन्छ त्यसले धैर्यता गर्नुपर्छ। त्यसै हामीले कुनै राम्रो काम गर्दा बाधा अर्चना आउन सक्छन्, त्यसलाई सहजन रूपमा स्वीकार गर्न जान्नुपर्छ। त्यो मान्छे नै सफल हुन सक्छ भन्ने गरिन्छ। घोडा चढ्ने मानिस लड्छ र यसरी नै धैर्य गर्ने व्यक्ति एक दिन अवश्य सफलता हुन्छ भन्ने प्रमाण गरिन्छ। त्यो भएको कारणले गर्दा हामी धैर्यता पनि जीवनको एकदमै महत्त्वपूर्ण भूमिका छ। धैर्यतालाई हामीले एकदमै महत्त्वपूर्ण भूमिका दिनुपर्छ। हामी आवेशमा आएर हामीले अनेकौँ आलोचना, अनेकौँ विचारहरू र हामीले छिनको छिन मनलाई एकदमै भावपूर्ण र एकदमै क्रोधमा लिन हुँदैन। हामीले कुनै पनि चिज, कुनै पनि विचार र कुनै पनि शैलीलाई अपनाउनुभन्दा पहिले, अपनाइसकेपछि पनि हामी तत्काल त्यसलाई प्राप्त गर्नुपर्छ भन्ने हुँदैन। हामीले धैर्यपूर्वक हामी धैर्यता र हामीसँग सहनशीलता र हामीसँग विचारदेखि लिएर अनेकौँ कुरामा हामी धैर्यता गर्नुपर्ने अति आवश्यकता देखिन्छ। र त्यसै गरेर मेरो नम्बर 3 रहेको छ टिप्स स्वास्थ्य। स्वास्थ्य मेरो नम्बर 3 मा रहेको छ र हजुरहरूले जुनसुकै ठाउँ, जुनसुकै अवस्थामा आफ्नो आफ्नो विचार र आफ्नो व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। र मैले अलमल नगरी मैले नम्बर 3 को टिप्सलाई स्वास्थ्यलाई जोड्न चाहेँ। जुनसुकै जीवन, जुनसुकै सजीव प्राणीको लागि स्वास्थ्य अनिवार्य छ। यदि मानिस स्वास्थ्य भएन भने उसले न खोज गर्न सक्छ न परिवर्तन गर्न सक्छ। यसको निम्ति पनि पहिला मानिसमा स्वास्थ्य हुन अनिवार्य छ। यसको निम्ति गलत खानपान गर्नु हुँदैन र मानिस स्वास्थ्य मानसिक र शारीरिक दुवै रूपमा हुनुपर्छ। र जहिले पनि राम्रो सोच र स्वस्थ खानपान गर्नाले, प्रयोग गर्नाले मानिस स्वस्थ रहन्छ र ऊ आफ्नो लक्ष्य र उद्देश्य प्राप्ति गर्नको लागि पनि हामीसँग एउटा सही मार्ग र सही खानपान, एउटा सही समयको सदुपयोग गरेर हामीले खानाको लागि पनि रुटिन र रुल्स अनुसार र हाम्रो शरीरमा कुन वस्तु खाँदा पच्य हुन्छ, कुन वस्तु खाँदा अपच्य हुन्छ भनेर हामीले स्वयं आफैले आफ्नो शरीरलाई बुझेर ध्यान आकर्षित गरेर हामीले छुट्याउनु पर्ने हुन्छ। किनभने मानिसले धेरै सपनाहरू, धेरै कुराहरू सोचेको हुन्छ, तर पनि मानिसले स्वास्थ्य भएन भने अवश्य पनि त्यो मानिसले कुनै पनि क्षेत्र, कुनै पनि अवस्थामा, कुनै पनि फिल्डमा आफूले आफूलाई जिउन गाह्रो हुन्छ र तनाव र ग्रस्त रहिरहन्छ। त्यो भएको कारणले गर्दा पनि हामीले सही खानपान छनौट गरौँ। अहिले 21औँ शताब्दीको जमाना अनुसार हामीले एउटा केमिकलको दुनियाँमा हामीले आफूलाई आफूले बचाउनको लागि हरेक कुरामा ध्यान आकर्षण गर्दै खानपानमा पनि एकदमै महत्त्वपूर्ण ध्यान दिनुपर्ने अवस्था देखिन्छ। र हजुरहरूको माझमा मेरो टिप्स नम्बर 4 रहेको छ र सङ्गत। मैले आफूले जानेको व्याख्यालाई, आफूले जानेको क्यारिकेचरलाई लेखेर हजुरहरूको माझमा उतारेको छु। र नम्बर 4 मा रहेको छ जीवन सङ्गत। जीवन परिवर्तन गर्नको लागि हामीले पैसा मात्रै भएर जीवन परिवर्तन हुँदैन। त्यसको लागि सही सङ्गतको अनि अति आवश्यकता पर्छ, जसले तपाईलाई राम्रो बाटो हिँड्न सिकाउँछ। त्यो नै हाम्रो लागि असल मित्र हो। हामीलाई जीवनमा जहिले पनि असल र इमान्दार मित्रको सङ्गत गर्नुपर्छ, अनि मात्र जीवन परिवर्तन गर्न सकिन्छ। सङ्गत हामीले खोज र परिवर्तनको लागि हामीलाई एकदमै अति आवश्यकता पर्ने मित्रको खाँचो हुन्छ। किनभने जुन प्रत्यक्ष अप्रत्यक्ष हामीलाई साथ र सङ्गत र हामीलाई सही बाटोमा हिँड्नको लागि हामीलाई सहकार्य गर्ने एकदमै इमान्दार र एकदमै असल मित्रको खाँचो पर्छ। हामीले जीवनमा कुनै पनि जन्मजातदेखि नै ज्ञानी र शिक्षित भएर आएको हुँदैन। एउटा सङ्गत, एउटा असल व्यक्तिको सङ्गतले गर्दा महान महान मान्छे अथवा महान ठाउँमा एउटा भावना राख्ने एउटादेखि लिएर हरेकौँ कुराको मोडिफाई गरेर आफ्नो जीवनलाई परिवर्तन गर्न एकदमै प्राथमिकता इमान्दार र असल मित्रको खाँचो रहिरहन्छ। र यस्तै अवस्थामा मेरो लास्ट अर्थात् अन्तिम टिप्स रहेको छ आर्थिक। पैसा पनि जीवनको अपरिहार्य पाटो हो। त्यसलाई कसरी सदुपयोग गर्न जान्नुपर्छ। पैसा सबथोक हो भनेर हामीले गलत तरिकाले आय आर्जन गर्न हुँदैन। त्यसलाई आर्जन गर्ने पनि तरिका र तरिका जान्नुपर्दछ। हामीले पैसा सबथोक हो भनेर, हामीले पैसालाई सबै थोक हो भनेर हामीले गलत तरिका, गलत विचार र गलत व्याख्या र गलत बाटोमा हिँड्यौँ भने हामीले आफैले आफैलाई चिन्न गाह्रो रहन्छ। त्यो भएको कारणले गर्दा मैले योभन्दा पहिलो एपिसोड अथवा पहिलो भागमा मैले हजुरहरूको माझमा के राखेको थिएँ भने संस्कार सभ्यता राखेको थिएँ र सायद मैले नम्बर 2 मा राखेको छु खोज जीवन परिवर्तन राखेको छु र मैले आफूले सायद मैले राम्रै गरेको छु भन्ने ठानौला, तर मलाई माया गर्ने मेरो आदरणीय सर मिस म्याडमहरूले साथ सपोर्ट अवश्य पनि दिइराख्नु भएको छ र अचम्बरी अचम्बरी हजुरहरूसँग एउटा नाता रहिरहनेछ। हजुरहरूको ऋणी सदा रहिरहनेछु, किनभने जीवनमा मैले केही गर्ने एउटा मैले केही गर्नुपर्छ, मसँग भित्र लुकेका भावनाहरूलाई हजुरहरूको माझमा ल्याउनुपर्छ भन्ने एउटा सोच बनाएर म हजुरहरूको माझमा प्रकट भएको छु। र साथै आज परिवर्तनशील परदेशी समूहको भाग 2 हो यो र भाग 3 देखि मैले पैसासम्म गइसकेपछि अब आगामी भागहरूमा म सदा अहिले पनि मैले हजुरहरूको माझमा डिएक्सएनको प्लेटफर्मले सिकाएको संस्कार र सिकाएको सभ्यता अनि सिकाएको बाटो र मलाई असल मित्रले दिनुभएको ज्ञानलाई हजुरहरूको माझमा प्रयोग गर्दै आएको छु। र सदाबार सदा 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 चन्द्रको मात्रै कुरा सुन्नुपर्छ, चन्द्रले भनेको मात्रै सुन्नुपर्छ भन्ने पनि छैन। हजुरहरूले जानेका प्रतिभाहरू, हजुरहरूले जानेको कला र हजुरहरूले जानेको सिपलाई हजुरले पक्कै पनि आफूले फिल्डमा उतार्नुहोला, किनभने हजुरको भावना र हजुरको विचारले गर्दा धेरै व्यक्तिहरू परिवर्तन हुन सक्नुहुन्छ। र परिवर्तन आफै आउने होइन। परिवर्तनको लागि सर्वप्रथम आफैबाट सुरु गर्नुपर्ने हुन्छ। परिवर्तन अटोमेटिक र अचानक आउने कुरा पनि होइन। परिवर्तनको लागि हामीले हाम्रो सोच, विचार र हाम्रो भएको मनस्थिति र हाम्रो मस्तिष्कदेखि लिएर हाम्रो खानपानदेखि लिएर हरेक कुरामा हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। मैले पनि लामो समय हजुरहरू सँगसँगै बिताउने क्रममा केही जानी नजानी कमी कमजोरी पनि भयो होलान् र पहिलो एपिसोडमा पनि मैले धेरै कुराहरू मिस्टेक गरेको थिएँ। त्यसको लागि हजुरहरूको माझमा क्षमा पनि चाहन्छु र मलाई एकदमै यस बाटो अर्थात् यो बाटो र यो कार्यक्षेत्रमा मलाई साथ सपोर्ट दिनुहुने र आजको एपिसोड लगायत अन्य एपिसोडहरूमा पनि मलाई साथ सपोर्ट दिनुहुने मेरो आदरणीय मित्र रुक्मेली गोपाल खड्का र हजुरहरूकै सहकर्मी, हजुरहरूकै स्वास्थ्यप्रेमी सल्यानी चन्द्र प्रकाश केसी आजको यो खोज साथै जीवन परिवर्तनको कार्यक्रम अर्थात् यो पेज लाइभबाट हजुरहरूको माझबाट म बिदा चाहन्छु। बिदा लिनुभन्दा पहिले हजुरहरूको माझमा म एउटा छोटो रिक्वेस्ट गर्छु। विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, जुनसुकै परिस्थितिमा हुनुहुन्छ, डिएक्सएन यहाँनिर कहाँनिर पनि देखिरहेको छ र यहाँ पिनमा पनि छ र यता पनि छ। डिएक्सएनमा आबद्ध हुनुभएको छ भने डिएक्सएनको प्लेटफर्मलाई बुझेर एकदमै हजुरले आफ्नो विचारलाई परिवर्तन गरेर अगाडि बढ्नुहोला। नजानेको कुरा सोध्नुहोला, जानेको कुरा अरूलाई सिकाउनुहोला र नेपालमा पनि सिस्टम आइसकेको छ र आउँदो एपिसोडहरूबाट म डिएक्सएनको प्रोडक्टहरू र डिएक्सएनको वस्तुभाउदेखि लिएर डिएक्सन कसरी गर्ने र डिएक्सनमा लागेर कसरी परिवर्तन भइन्छ भन्ने एपिसोडहरू जोड्नेछु आगामी भागहरूमा। मेरो यस छोटो भलाकुसारी हजुरहरूको माझमा जानी नजानी मैले धेरै कुराहरू गलत बोलेको रहेछु भने मलाई क्षमा गरिदिनु होला र विश्वभरि छरिएर बस्नुभएका स्वास्थ्यप्रेमी डिएक्सनको अग्रज सर मिस म्याडमहरू अर्थात् मेरो साथीभाइ, साथीसङ्गी र मेरो आदरणीय गुरु र गुरुहरू र मलाई साथ सपोर्ट दिनुहुने मेरो सम्पूर्ण मित्रजन, परिवर्तनकारी मित्रहरूलाई धन्यवाद, thank you so much भन्दै र डिएक्सन फाउन्डर दातो लिम्सियोलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट हजुरहरूको माझमा ओझेल पर्छु। सल्यानी चन्द्र प्रकाश केसी, हजुरहरू सम्पूर्णलाई नमस्ते।